दुईवटा डायरी बोकेको हुन्छ कि?
ल केही हुँदैन। ल आज हाम्रो ब्याट 40को चाहिँ पाल्पा भिजिट छ, हजुरलाई कस्तो लागिरहेछ अहिले?
हाम्रो ब्याट 40कै सबभन्दा निकै हाम्रो वेटिङमा रहेको एउटा प्रोग्राम हो, नलेज के अरे नो your country KYC। यस अन्तर्गत हामी आज पाल्पामा आएका छौँ र पाल्पाको ऐतिहासिक जुन विषय छ यो ऐतिहासिक सम्पदाहरूको अध्ययन गर्ने र यहाँका सरकारी कार्यालयहरूमा पनि भिजिट गर्ने हाम्रो कार्यक्रम छ। यसले हामीलाई निकै उत्साहित बनाएको छ, निकै हर्षित बनाएको छ। सायद मलाई लाग्छ यो जीवनको निकै सुनौलो अवसरको रूपमा हामी लिएका छौँ।
आज जिल्ला प्रशासन कार्यालय पाल्पामा जाँदै हुनुहुन्छ, कस्तो लाग्यो?
नमस्कार, हामी अहिले जिल्ला प्रशासन कार्यालय पाल्पा रामपुरमा भ्रमण गर्न लागेका छौँ। हामी यो नो your country भ्रमण अन्तर्गत जिल्ला प्रशासन कार्यालय हामीले छनौट गरेका छौँ। अब त्यहाँ गएर प्रशासनले कसरी सेवाग्राहीका सेवा प्रवाहका सम्बन्धमा अपेक्षाहरू पुरा गरेको छ, के कस्तो विधि, के कस्तो माध्यमहरू प्रयोग गरेको छ, के कसरी चाहिँ त्यो सेवा प्रवाहलाई चुस्त दुस्त र प्रभावकारी बनाएको छ भन्ने विषयमा त्यहाँ गरेका नमुना व्यवहारिक अभ्यासहरूलाई चाहिँ हामीले टिपोट गरेर त्यसलाई भोलि बिहान हामीले आफ्नो कार्यस्थलमा, हाम्रो जीवनमा, सार्वजनिक जीवनमा चाहिँ प्रयोग गरेर नागरिक सेवाप्रतिको जनताको विश्वास बढाउने अपेक्षा लिएका छौँ।
ल
के हो यार, यो त खत्रै गएको।
सृष्टि मिस प्लिज दुई शब्द बोलिदिनुहोस्।
हेलो, हामी आज पाल्पामा छौँ, तानसेन बजारमा। अब हामी डिओ अफिस लाग्दैछौँ हाम्रो स्टडीको लागि।
ओके ल जाउँ। ल दादा, दुई शब्द बोलिदिनु न।
मैले
हजुर, के बारेमा बोलाउनु सर?
आज केवाइसीको हाम्रो आज दोस्रो दिन, हामी अब पाल्पा डिएओ भिजिट गर्दैछौँ।
यो आजको नमस्कार। हजुर,
हजुरलाई कस्तो भइरहेछ?
आज हाम्रो केवाइसीको दोस्रो दिन हामी जिल्ला प्रशासन कार्यालय पाल्पाको भिजिटमा छौँ।
बोल्दै बोल्दै जाँदा नै भयो।
हाम्रो स्टाफ कलेजको कोठाभित्रको सिकाइ र कोठाभन्दा बाहिरको यो वास्तविक सिकाइको बिच के छ त भिन्नता भन्ने कुरा हामी पत्ता लगाउँदैछौँ। यहाँका जनसमुदायहरूसँग के छ यहाँको चालचलन, त्यसपछि समस्याहरू कस्तो रहेछ, हामी सार्वजनिक सेवा प्रवाह कसरी अझै सुदृढ बनाउन सक्दो रहेछौँ भन्ने विषयमा हामी सिक्दैछौँ।
हजुर
यो केवाइसीले पक्कै पनि निकै नै राम्रो हाम्रो सिकाइ होला, हाम्रो चाहिँ यो बुझाइलाई अझै फराकिलो बनाउला भन्ने मैले चाहिँ विश्वास लिएको छु। यसबारेमा नवराज सर।
होइन, मैले एकदमै हामीले जुन हामी पढाइबाट धेरै जुन कुरा सिक्छौँ भन्छौँ त्योभन्दा कैयौँ गुणा चाहिँ हामी सिकाइ र भोगाइबाट धेरै कुराहरू सिक्छौँ।
यस विषयमा फेरि हाम्रो नवराज सर आउनुभएको छ।
त्यसको फलस्वरूप आज हामी यो नो your country देश दर्शनमा पाल्पा आइपुगेका छौँ। पाल्पा र स्याङ्जा अन्तर्गत दुई जिल्ला चाहिँ हामी 7 दिन रहन्छौँ। यसले चाहिँ हाम्रो जुन सामाजिकीकरण गराउने प्रक्रियामा हाम्रो बुझाइलाई झन् व्यापक र बृहत तुल्याउने अपेक्षासहित ब्याट 40को महाकाली ग्रुप यहाँ आएको छ र सबैले हाम्रो सन्तोष सरलाई सब्सक्राइब गरेर, यस्तो ह्यान्डसम सर हुनुहुन्छ, हाम्रो ब्याटको सबैभन्दा ह्यान्डसम सर सन्तोष पौडेल सर हुन्। उहाँको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, टिकटकमा फलो गर्नुहोला र फेसबुकमा पनि फलो गर्नुहोला। धन्यवाद साथीहरू।
Thank you so much. हाम्रो यात्रा जारी नै छ। हाम्रो साथीहरू अहिले अगाडि बढिराख्नु भएको अवस्था छ र यसै बिचमा हामीसँग एकदमै एक्टिभ साथी हुनुहुन्छ हाम्रो बाबुराम सर।
पस्यो भने त सिधै उकालो।
अब उहाँसँग पनि हामीले इन्टरभ्यू लिँदैछौँ।
हजुर, एकदम त्यो भित्र चाहिँ एउटा त्यो ठेल्ने छ क्या, ठेल्ने छ, त्यो चाबी सिधै निकाल्ने अनि त्यो भित्रको ठेलेपछि भिडियो कल गर्नु त।
उहाँ फोनमा बोल्दै हुनुहुन्छ गाइस अहिले। दादा हजुरको कल सक्यो। ल म अहिले फेरि जोडिनेछु हजुरसँग। सुरज सर, के छ भने हाम्रो केवाइसीको आज दोस्रो दिन हामी पाल्पाको सिडिओ कार्यालय भिजिट गर्न गइरहेछौँ।
एकदमै राम्रो,
हजुरलाई कस्तो लागिरहेको छ?
एकदमै उत्साहित भएको छौँ र हामी सिधै अहिले जिल्ला प्रशासन कार्यालयमा पाल्पामा जाँदैछौँ र यो एकदमै सुखद क्षण छ भनौँ, रमाइलो क्षण छ।
त्यही हो,
सबैलाई धन्यवाद।
गर्छु क्या। हामीसँग अगाडि एकदमै ब्याट 40को एकदम ब्रिलियन्ट मान्छे अस्मिताज्यू हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। हेलो अस्मिता म्याम, कस्तो भइरहेछ हजुरलाई?
हजुर सर, के छ? एकदम रमाइलो भइरहेछ। हाम्रो केवाइसी नो your country अन्तर्गतको यो भ्रमण चाहिँ एकदम खुसी लागेको छ। अनि सबभन्दा मेन चाहिँ यो पाल्पाको तानसेन बजार, यो सदरमुकामको भूगोल, यहाँको बजारको स्ट्रक्चर मलाई एकदमै धेरै मन पर्यो। हाम्रो पूर्वको धनकुटासँग ठ्याक्कै मिल्दोजुल्दो छ, यस्तै छ सेम,
ए यस्तै ठाडो छ उहाँ पनि? ल है, पाल्पा चाहिँ एकदमै यस्तो ठाडो ठाडो छ गाइस।
एकदम धेरै सुन्दर।
हामी अहिले जिल्ला प्रशासन कार्यालय पाल्पा जाँदैछौँ। यसै बिचमा हामीसँग ब्याटपट्टिको एकदमै ब्रिलियन्ट मान्छे विश्व दादा हुनुहुन्छ। मेरो आजको रुममेट पनि हो उहाँ चाहिँ। कस्तो लागिरहेछ हजुरलाई?
हिँडिरहेको ठाउँ।
हिँडिरहेको हो? कतिपटक आउनुभयो?
म 3-4 चोटि हिँडेको छु होला।
ए, अनि केवाइसीको विषयमा भनिदिनु न।
केवाइसी एकदम राम्रो छ।
राम्रो छ। यो किन आवश्यक छ हामीलाई ब्याट ट्रेनरहरूलाई? भन्नु नि दादा प्लिज, हजुरको भित्रको गुम्सिएको ज्ञानलाई यसो बाहिर प्रस्फुट गरिदिनु यार।
के भनौँ यार,
तपाईँसँग म फेरि जोडिनेछु र हामीसँग एकदमै हँसिली रसिली हाम्रो झरा मिस हुनुहुन्छ।
हेलो, नमस्कार।
अनि हजुरलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
एकदम रमाइलो लागिरहेछ। अनि आज हामी सिडिओ कार्यालय भिजिट गर्दैछौँ, कस्तो छ अपेक्षा?
तपाईँलाई यहाँ पर्दै पर्दैन।
हेरौँ, रमाइलो होस्, त्यहाँबाट धेरै कुराहरू सिक्न पाइयोस्,
हजुर,
त्यो कुरालाई आफ्नो कार्यक्षेत्रमा लिएर इम्प्लिमेन्ट गर्न पाइयोस्।
पाण्डेको स्टामिना चाहिँ कडा छ यार, केही नखाए पनि।
त्यही अरू केही थप्नुपर्ने छ भने थप्नुहोस्।
अरू हेरौँ अब त्यहीँ फिल्डमा गएपछि थाहा होला, अहिलेलाई चाहिँ।
र हामीसँग कोपिला म्याम हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो आर्थिक संयोजक हो।
हेलो। अँ हाई।
उहाँ चाहिँ पुरै हामीलाई एकदम व्यवस्थित तरिकाले म्यानेज गर्नुभएको छ।
अँ
कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो, तर यो उकालो चढ्दा चाहिँ मुटु फुट्ला जस्तो भयो। यस्तो उकालो चाहिँ भरिसक्यो नचढी तेर्सो तेर्सो हिँड्न पाए हुन्थ्यो भन्ने हो। हामी यहाँ जिल्ला प्रशासन कार्यालय पाल्पा जाँदैछौँ तानसेन। अब त्यहाँनिर गएर सिडिओ साहबसँग हाम्रो मिटिङको कार्यक्रम छ। हस्, धन्यवाद।
हामीसँग हाम्रो ब्याट 40 महाकाली ग्रुपको कोअर्डिनेटर म्याम हुनुहुन्छ। म्याम, हजुरलाई कस्तो लागिरहेछ?
मलाई रमाइलो लागिरहेछ।
म्याम त पहिला पहिलाको ब्याटहरूमा नि भिजिट गरिराख्नु भएको थियो होला होइन?
यहाँ त थिएन, यो फर्स्ट टाइम हो।
यहाँ चाहिँ आउनुभएको थिएन?
फर्स्ट टाइम हो, रमाइलो भइरहेछ।
ए ल, अरू धेरै जिल्ला चाहिँ तपाईँ घुमिसक्नु भयो होला ब्याटकै पेनमा।
लगभग तिन चारचोटि गएँ।
ए हजुर,
यो चाहिँ फिफ्थ टाइम हो कि फोर्थ टाइम हो।
ओके। र हामीसँग एकदमै डाइनामिक व्यक्तित्व अगाडि आउनुभएको छ, राम खड्काज्यू। हजुरलाई कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ। हामी केवाइसीको चाहिँ कार्यालय भिजिटको चाहिँ पहिलो दिन भनौँ, हाम्रो उसको केवाइसीको चाहिँ दोस्रो दिन र कार्यालय भिजिटको चाहिँ पहिलो दिनको लागि हामीले जिल्ला प्रशासन कार्यालय पाल्पामा जाँदैछौँ।
हजुर
त्यहाँ सिडिओ साहब लगायत अन्य कर्मचारीसँग भेटघाट गर्छौँ र अन्तर्क्रिया पनि गर्छौँ सेवाग्राहीसँग।
हजुर,
त्यस रमाइलो उत्साहित छु म।
एकदम ल, उत्साहित, सधैँ उत्साहित रहनुहोस्।
हस्।
हामीसँग एकदम डाइनामिक खड्का तर्फ हुनुहुन्छ।
ओहो, आज हामी नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको तर्फबाट केवाइसी अन्तर्गत पाल्पा जिल्लाको जिल्ला प्रशासन कार्यालय जाँदैछौँ। जिल्ला प्रशासन कार्यालयभित्र आज हामी 1-1.5 घन्टा जति सिडिओ साहब, सहायक सिडिओ साहब र त्यहाँका कर्मचारीहरूसँग अन्तर्क्रिया गरेर यहाँको सेवा प्रवाहको अवस्था र भावी कार्यदिशाको बारेमा छलफल गरी विस्तृत निचोडमा पुग्ने हाम्रो कार्यतालिका रहेको छ।
सङ्कल्प रहेको
यस कार्यतालिका अनुसार हामी सबै ब्याट 40को साथीहरू यो उकालो चढ्दैछौँ। कम्तीमा पनि यो उकालो 45 डिग्रीको उकालो छ। यो उकालो उक्लिनलाई चाहिँ साह्रै गाह्रो भयो हाम्रो।
यस्तो स्लोप छ, यस्तो स्लोप छ है गाइस, 60 नै छ। ल, पाल्पा बजार यस्तो छ, एकदम ठाडो उकालो छ। र मेरो प्यारो दाई प्रकाश दाई यहाँ आउनुभएको छ। कस्तो लागिरहेछ दाई?
एकदम रमाइलो भइरहेछ। अहिले हामी चाहिँ जिल्ला प्रशासन कार्यालयमा जाँदैछौँ। त्यहाँको सेवा प्रवाहको अवस्था, तौर तरिका के कस्तो छ, त्यसलाई चाहिँ हामीले कसरी युटिलाइज गर्न सकिन्छ भनेर हामी ब्याट 40का प्रशिक्षार्थी अधिकृतहरूलाई नासले अब केवाइसी अन्तर्गत जिल्ला प्रशासन कार्यालय पाल्पाको चाहिँ कार्यालयमा अध्ययन अवलोकन गरेर आउनु भनेर भनेको थियो।
हजुर, करिब करिब हामी अहिले आइसकेको छ जिल्ला प्रशासन कार्यालय तानसेनको त्यहाँनिर देख्न सक्नुहुन्छ। सेवाग्राहीहरू चाहिँ एकदम भिडभाडै बसेको छ यहाँनिर। ओ हाम्रो शारदा म्याम नमस्ते, कस्तो भइरहेछ?
हामी चाहिँ यो केवाइसीको लागि तानसेन पाल्पा आएका छौँ।
हजुर
अहिले चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा भिजिट रहेको छ। अब हामी त्यहीँ जाँदैछौँ।
हजुर, अनि कस्तो लागिरहेछ हजुरलाई केवाइसी?
एकदम रमाइलो लागिरहेको छ। म पहिला पनि 3 वर्ष बसेको ठाउँ हो, फेरि घुम्न आउँदैछु। एकदम रमाइलो लागिरहेछ।
आज दोस्रो दिन, अझै कति 5 दिन बाँकी छ होइन?
हजुर, अझै धेरै रमाइलो गर्नुपर्छ।
गर्नु बाँकी नै छ है त।
हजुर।
ल जाउँ है त अगाडि। अब आइपुग्यो डिओ अफिसमा।
हामी डिओ अफिस फाइनली पुग्यौँ।
हामी डिओ अफिस आइपुगेका छौँ।
ल
एकदमै राम्रो।
सृष्टि म्याम सब एक्सप्लेन गर्नु है त।
हुन्छ।
ल यता चाहिँ पाटन भन्न आउँछ कि मलाई घरिघरि। तानसेनको दरबार रहेछ यो चाहिँ।
कुन चाहिँ तानसेन दरबार?
दरबार, यो चाहिँ दरबार एरियाहरू हो।
ए यो
हामीलाई त्यहाँ सेक्युरिटी चेक भइरहेको छ।
होइन, त्यही पनि यस्तो कि आज होइन त नि, तर आजको माहौल त्यस्तै नै छ होइन, त्यही अनुसार म सोधपुछ गरिदिन्छु र
ठिक छ।
हुन्छ ल सर, हामीलाई चाहिँ अहिले आन्दोलनकारी जस्तो अलिअलि शङ्काको अवस्था भएको भएर हामीलाई सेक्युरिटीबाट अलिक कडा खालको चाहिँ निगरानी भयो। हजुरले विषयमा के बोल्न चाहनुहुन्छ?
एकदम हामी सिक्न चाहिँ खोजिराखेका छौँ। अब भर्खर आइपुगेका छौँ।
हजुर।
अब यहाँ भएको अवस्थालाई सबैलाई चाहिँ बुझेर अब यसको परिस्थिति अनुसार हामी चाहिँ काम गर्छौँ होइन, त्यस्तो सिक्छौँ।
ए अनि केवाइसीको विषयमा के भनिदिनु न यो अब?
एकदम रमाइलो भइरहेछ। हामीले पाल्पा स्याङ्जा परेकोलाई चाहिँ हामीले इन्जोय गरिरहेका छौँ। हाम्रो टोली सबै इन्जोय गरिरहेको छ। अब हामीले अझै थप इन्जोय गर्नेछौँ।
हस्, thank you.
हस् हस्।
फेरि जोडिनु ल।
के भयो, के भन्नुभयो?
पढिरहनु भएको छ।
सर
प्लिज एकछिन सँगै सर।
डिडी अझै बनाउने हो? जिल्ला प्रशासन कार्यालय।
हामीलाई सिडिओ साहबले भित्रबाट बोलाउनु भइसक्यो। ल दुईजना आउँदैन।
अहिले
सेवाग्राहीको बिहानैबाट एकदम चाप देखिएको छ खासमा चाहिँ समग्रमा चाहिँ।
लास्टै ठाडो उकालो ओह्रालो रहेछ कि।
ठ्याक्कै मन्दिर चढ्ने बेला त्यो हुन्छ नि सिँढी के त्यही।
हामी अहिले पहिलो तल उक्लिँदैछौँ। अनि क्यामेरा चाहिँ युज गर्नु पाइन्छ पाएन थाहा छैन है, मलाई चाहिँ युज गरेको छु। जहाँसम्म रोकिन्छ अनि मेरो चाहिँ भ्लग बन्द हुनसक्छ गाइस।
एकजनालाई नागरिकता फाटमा राख्छ, एकजनालाई प्रशासनमा राख्छ।
दुईजना होला यहाँ अफिसरको
हो
म्यामहरू अगाडि जानु म्याम।
हलमै जाने
हलमै। आसमिस हजुरलाई कस्तो लागिरहेको छ भनौँ न अब?
मलाई रमाइलो लागिरहेछ, नयाँ ठाउँमा नयाँ एक्सपिरियन्स गरिरहेको छु।
केवाइसीको बारेमा के भन्नु नि, दुई शब्द।
केवाइसीको बारेमा एकदमै मोस्ट अवाइडेड मोमेन्ट हो केवाइसी भनेको होइन। पछि अनि कस्तो होला भन्ने लाग्छ। रियलमा त्यही भएर यसो इन्जोय गर्दा हुन्छ नि, त्यो एभ्री मोमेन्टको इन्जोय गरिरहेको छु।
Wow, you are looking so energetic. हामीसँग ल सुशीला कार्कीज्यू र राष्ट्रपतिज्यूको फोटो छ। यहाँ चाहिँ बालेन्द्र शाहको हुनुपर्ने, सुशीला कार्कीको रहेछ। दादा यहाँ चाहिँ बालेन शाहको फोटो हुनुपर्ने, सुशीला। सायद अब यहाँभित्र चाहिँ खिच्न मिल्दैन होला, म बन्द गर्छु।